Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र कबड्डी 4 को शनिबार नक्साल स्थित भाटभटेनी मन्दिरमा क्यामेरा र स्क्रिप्ट पूजा गरेर शुभ साइत। अभिनेत्री गौरी मल्ल सामाजिक सञ्जालमा लेख्छिन्, धरहरा त उठ्यो तर हामी कहिले उठ्ने। सलुनको जन्मदिनमा भुवन केसी, जिया केसीदेखि लिएर आर्यन सिग्देल, पूजा शर्मासम्म सलुनको घर थानकोट पुगे। चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ अस्पतालमा भर्ना। निर्देशक रामबाबु गुरुङको सफल चलचित्र हो कबड्डी, जुन चलचित्रको 3वटा सिरिजको निर्माण भइसकेको छ भने ती चलचित्रहरूले सफलता पनि बटुलिसकेको छ। अब यसै क्रममा उनी निर्देशक रामबाबु गुरुङ कबड्डीको चौथो सिरिज चलचित्र कबड्डी 4 को तयारीमा जुटेका छन्, जुन चलचित्रको शनिबार नक्साल स्थित भाटभटेनी मन्दिरमा क्यामेरा र स्क्रिप्ट पूजा गरेर शुभ साइत गरिएको छ। कबड्डी 4लाई कबड्डीको अन्तिम सिरिज भनिएको चलचित्रको शुभ साइत गरिए पनि चलचित्रको छायाङ्कन भने कहिलेबाट सुरु हुन्छ पक्का भएको छैन। निर्माण पक्ष पर्ख र हेरको अवस्थामा रहेको छ। देशमा लकडाउन नभएको खण्डमा वैशाख 15 गतेबाट छायाङ्कन सुरु गर्ने योजना यसको निर्माण पक्ष रहेको छ। त्यस्तै नेपाली चलचित्रको बजारमा एउटा छुट्टै ब्रान्ड बनाउन सफल भएको चलचित्र कबड्डी 4 को शुभ साइत समारोहमा यसका कलाकार, प्राविधिक, निर्माता, निर्देशक सहभागी थिए। चलचित्रमा नायक दयाहाङ राई, सौगात मल्ल, बुद्धि तामाङ, विजय बराल, मिरुना मगर, गौमाया गुरुङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। त्यस्तै कबड्डीको अन्तिम सिरिज भएकाले पनि यस चलचित्रमा पहिलो सिरिजदेखि तेस्रो सिरिजसम्म अभिनय गर्ने सबै कलाकार दोहोरिने अनुमान गरिएको थियो। तर चलचित्र कबड्डी 4मा कबड्डीको 3वटै सिरिजमा अभिनय गरेकी रेशमा गुरुङ, पहिलो सिरिजका नायक निश्चल बस्नेत, तेस्रो सिरिजकी नायिका उपासना सिंह ठकुरी, चलचित्र कबड्डीको तेस्रो सिरिजमा मुख्य भूमिका निर्वाह गरेका विल्सन विक्रम राई र कर्माको अभिनय नरहने भएको छ। नेपाली चलचित्रको बजारकी एक सफल अभिनेत्री हुन् नायिका गौरी मल्ल। आफ्नो उत्कृष्ट अभिनय कलाबाट दर्शकहरूको मन जित्दै आएकी नायिका गौरी मल्ललाई नेपाली चलचित्र क्षेत्रमा उत्कृष्ट अभिनय गर्ने नायिकाको रूपमा लिइने गरिन्छ। सन् 1989मा निर्माण भएको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका गौरी मल्लले चलचित्र कन्यादानबाट थप चर्चा र सफलता बटुल्न सफल भएकी थिइन्। चलचित्र सन्तान हुँदै चलचित्र चेलीबेटी, कन्यादान, लोभी पापी, तपस्या, आँधीबेरी, चट्याङ, नाता, स्वर्ग, सरस्वती, महामाया, अवतार, राँको, बसन्ती, मामाघर लगायतका चलचित्रहरूमा उत्कृष्ट अभिनय गरी दर्शकहरूको मनमा एउटा कुशल अभिनेत्रीको छाप छोड्न सफल भएकी उनै अभिनेत्री गौरी मल्ल पछिल्लो समय सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय रहँदै आएकी छिन्। यसै क्रममा उनै नायिका गौरी मल्लले विक्रम सम्वत 2072 सालमा गएको भूकम्पले ढलेको धरहराको पुनर्निर्माण सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, धरहरा पटक पटक ढल्यो र पटक पटक उठ्यो पनि। लाग्छ योपालि धरहराले बलियो बनोट पाएको छ। शानले पुनः एकपटक आफ्नो शिर ठाडो बनाउन सक्षम बन्यो। धरहरा त उठ्यो र पनि मेरो ओठमा गर्वको मुस्कान छैन। धरहराले जस्तै मेरो देशले कहिले उठ्न पाउने? मेरा देशवासीको पनि धरहराको जस्तै त्यो बलियो जग भएको जीवनस्तर कहिले बन्ने? हरेक कोण कोणबाट गिराइसकिएको मेरो देशले शानले फेरि कहिले शिर उठाउन पाउने हो? धरहरा त उठ्यो तर हामी कहिले उठ्ने, लेखेकी छिन्। नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हास्य कलाकार महाजोडीका मदन कृष्ण श्रेष्ठ अस्पताल भर्ना भएका छन्। कोरोना भाइरससँग लडिरहेका कलाकार मदन कृष्ण श्रेष्ठको छातीमा सामान्य समस्या देखिएपछि उनलाई गत शुक्रबार ललितपुर स्थित मेडिसिटी अस्पताल लगिएको थियो। गत वैशाख 6 गते सामाजिक सञ्जाल फेसबुक मार्फत आफू लगायत परिवारलाई कोरोना पुष्टि भएको जानकारी गराएका मदन कृष्णलाई चिकित्सकको सल्लाहमा अस्पतालमा नै राखेर उपचार भइरहेको बताइएको छ। छोरी सराना श्रेष्ठले बुबा र म दुवै अस्पताल गएका थियौँ। मलाई सामान्य खोकी मात्रै लागेकोले डिस्चार्ज गर्नुभयो, तर ड्याडीको छातीमा सामान्य इन्फेक्सन देखिएकोले भर्ना नै गर्नुभयो। फेरि उमेरले पनि किन जोखिम मोल्नु भनेर उतै राखेर उपचार गर्ने भनेर राख्नुभयो बताएकी छिन्। त्यस्तै परिवारका बाँकी सदस्यहरू छोरा एमन, छोरी साराना र बुहारी रिङ्कु होम आइसोलेसनमा रहेका छन्।
त्यस्तै कोरोना लागेपछि एकदमै गाह्रो हुँदो रहेछ, ज्वरो त छँदैछ, खोकी लागिरहेको छ, ढाड दुख्ने रहेछ, हिँड्न र बोल्न पनि नसक्ने बनाउँदो रहेछ भन्दै बताएकी छोरी सरानाले मदनकृष्ण अस्पताल भए पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको जानकारी दिएकी छिन्। मदनकृष्ण श्रेष्ठले कोरोना भएपछि शास्ति हुने बताउँदै सामाजिक सञ्जालमा लेखेका थिए, म लगायत मेरा छोरा, बुहारी र नातिनी पाँचैजनालाई कोरोना पोजिटिभ देखिएको छ। भइसकेपछि शास्ति चाहिँ हुने रहेछ, त्यसैले यो भाइरसलाई खेलाँची नगर्नुहोला, जति सकिन्छ कोरोनाबाट सतर्क रहनुहोला लेखेका थिए। निर्देशक रेनेसा बान्तवाराई निर्देशित दोस्रो चलचित्र हो I'm 21, जुन चलचित्रको छायाङ्कन सकिसकेको छ भने हाल यो चलचित्र पोस्ट प्रोडक्सनमा रहेको छ। गत वर्षको कार्तिक 1 गतेबाट छायाङ्कन सुरु भएको चलचित्रको छायाङ्कन 6 महिनामा सकिएको थियो। तर निर्देशक रेनेसाले यस चलचित्रको छायाङ्कन कोभिडका कारण निरन्तर भने गर्न पाएकी थिएनन्, जसले गर्दा चलचित्रको छायाङ्कन समय लम्बिन पुगेको थियो। कोभिडका कारण विभिन्न सेड्युलमा चलचित्रको छायाङ्कन गर्दा 6 महिना समय लागेको हो। चलचित्र इन्टु मिन्टु लन्डनमाको सफलतापछि निर्देशक रेनेसाले चलचित्र I'm 21 को छायाङ्कन सकाए पनि उनले यस चलचित्रको प्रदर्शन मिति पनि तय गरिसकेकी छैनन्। कोरोनाका कारण पुनः दोस्रो पटक सिनेमा हल बन्द भइरहेको समयमा निर्देशक रेनेसाले चलचित्र I'm 21 को पोस्ट प्रोडक्सनका लागि समय दिन पाएकी छिन्, जसका कारण रेनेसाले यो समयमा चलचित्रका सूक्ष्म विषयमा ध्यान दिन पाएकी छिन्। यसै क्रममा उनी निर्देशक रेनेसाले मैले चलचित्रलाई सम्पादन गर्दा के के कुरा थप्न वा हटाउन सकिन्छ भनेर ध्यान दिने समय पाएँ, त्यसैले केही कुराहरू थप्न सकिन्छ भन्ने लागेपछि फेरि छायाङ्कन पनि गरेको बताएकी छिन्। नेपाली चलचित्रको बजारमा बाल कलाकारको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुँदै पछिल्लो समय अभिनेताको रूपमा आफूलाई अब्बल साबित गर्न सफल भइरहेका अभिनेता सलोन बस्नेतले गत वैशाख 8 मा आफ्नो जन्मदिन मनाएका थिए। नेपाली कथानक चलचित्र नेपाली बाबु, हामी तीन भाइ, ठुले लगायतका चलचित्रहरूमा बाल कलाकारको रूपमा अभिनय गरेर चर्चा र सफलता बटुल्न सफल भएका सलोनको जन्मदिनमा उनलाई शुभकामना दिनको लागि पवन केसी, जिया केसी, आर्यन सिग्देल, पूजा शर्मा, आकाश श्रेष्ठ, आमेश भण्डारी लगायत सलोनको घर थानकोटमा पुगेका थिए। सबैका प्रिय बन्न सफल भएका सलोनको बर्थडेमा उनीहरूले निकै रमाइलो गरेको सार्वजनिक तस्बिरहरूमा देख्न सकिन्छ। बाल कलाकारको रूपमै नेपाली चलचित्रको बजारमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका सलोनले अभिनेताको रूपमा चलचित्र होस्टल, गाजलु, ए मेरो हजुर 2, 3 र 4, आधा पेज, बाबु कान्छा लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। पछिल्ला चलचित्रहरूमा अभिनेता सलोनलाई सह अभिनेताको रूपमा चलचित्रमा देख्न पाइए पनि उनको कुशल अभिनय क्षमताका कारण उनले अन्य कलाकारहरूलाई छायामा पार्न सफल भइरहेका छन्, जसका कारण पछिल्लो समय अभिनेता सलोन दर्शकहरूको मनमा राज गर्न सफल भइरहेका छन्।